रवि रुवालीको बुबा रञ्जनाले आफ्ना छोरालाई लेखेको म्यासेज देखाउँदै मिडियामा आएका छन्। अदालत र मिडियामा रञ्जनाले गलत बोलेको भन्दै रविका बुबा प्रमाणसहित मिडियामा आएका हुन्। उनले यस्तो सवाल जवाफ गर्ने चाहना नहुँदा नहुँदै पनि रञ्जनाले गलत बोलेका कारण आफू मिडियामा आउनु परेको बताएका छन्। रञ्जनाले आफू कहाँ बसेको हो भन्ने कुरा परिवारलाई जानकारी गराएको बताएकी थिइन्, तर ससुराले त्यो कुरा होइन भनेका छन्। उनले अस्ट्रेलियामा बुहारी कहाँ बसेकी छिन् भन्ने कुरा आफन्तले खोज्दा पनि पत्ता नलागेको बताए। रञ्जनाले रविको अस्ट्रेलिया जाने भिजा नलागेपछि आफूसँग टाढिँदै जान थालेको बताएकी थिइन्। रञ्जनाको त्यो कुरा पनि होइन भन्दै उनका ससुराले रञ्जनाले नै रविलाई अस्ट्रेलिया लैजान नचाहेको बताए। उनले रञ्जनाले लेखेको म्यासेज देखाउँदै भने, रविले मेरो भिसा किन लागेन बेबी भनेर सोद्धा रञ्जनाले मैले भगवानलाई तेरो भिसा नलागोस् भनेर पुकारा गरेकी थिएँ, त्यही भएर नलागेको हो, तेरो भिसा नलागेकोमा म खुसी छु भनेर रविलाई लेखेकी थिइन्। उनले आफ्नो छोरोको भविष्यको लागि रञ्जनालाई छोरी बनाएर पढाएको बताए। उनले छोरा नपढाएर बुहारीलाई छोरी बनाएर पढाउँदा आफूले अन्याय सहन परेको प्रतिक्रिया दिए। उनले अहिले रञ्जनाको बारेमा बोल्न पर्दा पनि आफूलाई पीडा भएको बताए। बुहारीले गरेको तिरस्कारका कारण छोराले जीवन गुमाएको बताए। रञ्जनाले सासू ससुरालाई जानकारी दिएर अस्ट्रेलियामा कोठा सरेको, देवरको विवाहमा नआएकी उनी आफ्नो दिदीको विवाहमा आउँदा पनि जानकारी नदिएको भन्ने कुराको पनि ससुराले जवाफ दिएका छन्। अदालतमा आफ्नो अगाडि नै त्यसरी गलत बोलेकी रञ्जनाले मिडिया सामु पनि गलत बोलेको बताए। रञ्जनाले श्रीमानसँग राम्रो सम्बन्ध थियो भनेर बताएको कुरामा पनि ससुराले खण्डन गरेका छन्। उनले दिदीको विवाहमा 3 वर्षपछि भेटिएको आफ्नो श्रीमानसँग एउटा पनि फोटो किन छैन र उनले प्रति प्रश्न गरे, रञ्जनाको मोबाइलमा एउटा पनि फोटो किन छैन?